नमस्कार। कला पाठशाला कलेज प्रालीद्वारा सञ्चालित हाम्रो राप्ती एफएम 88.5 मेगाहर्जले राप्ती नगरपालिकाको प्रत्येक वाडामा गई वाडाका गतिविधि, वाडाका विकास निर्माणका कार्यक्रमहरू र सँगसँगै वाडाका उद्देश्य र सँगै जनप्रतिनिधिले जनता समक्ष गरेका धेरै कुराकानीलाई हामी यहाँहरूको माझमा प्रस्तुत गरिरहेका छौँ। आज हामी राप्ती नगरपालिका वाडा नम्बर 6 मा आइपुगेका छौँ र हाम्रो यो कार्यक्रम हो वाडामा रेडियो। यहाँलाई जानकारी गराउन चाहन्छौँ, राप्ती नगरपालिका स्थानीय निकाय जुन हिसाबबाट अगाडि आयो, पहिला धेरै गाउँपालिका मिलेर एउटा सिङ्गो नगर बन्न सफल भएको छ। सुन्दर नगर बनाउनको लागि राप्ती नगरपालिका वार्ड नम्बर 6 को विशेष र खास भूमिका रहेको छ। म यहाँलाई जानकारी गराउन चाहन्छु, राप्ती नगरपालिकामा यस्ता धेरै पर्यटकीय क्षेत्रहरू रहेका छन्। जात जातिको हिसाबले विभिन्न जात जातिको सहभागिता रहेको छ र राप्ती नगरपालिकालाई एउटा सुन्दर वाडाको रूपमा पनि हामीले हेर्न र जान सक्छौँ। र आजको यो कार्यक्रममा मेरो प्राविधिकका सम्पूर्ण साथीसँगै म कार्यक्रम सञ्चालक विशाल आले मगरको पुनः स्वागत गर्न चाहन्छु र तपाईँलाई जानकारी गराउन चाहन्छु, म राप्ती नगरपालिकाका जनप्रतिनिधि र सँगै अन्य व्यक्तिहरूसँग पनि विशेष कुराकानी गर्नेछु अनि छलफल पनि गर्नेछु। र आज हाम्रो साथमा हुनुहुन्छ राप्ती नगरपालिका वार्ड नम्बर 6 का वार्ड अध्यक्ष जल्लु महतो थारू, यसै गरी वार्ड सदस्य राजकुमार तामाङ, यसै गरी गुनु विश्वकर्मा, यसै गरी हाम्रो साथमा हुनुहुन्छ सहदेव सेडाई र यसै गरी ममिता कुँवर। र सँगै हामी समक्ष कुराकानी र छलफलको लागि राप्ती नगरपालिका वार्ड नम्बर 6 को मेलमिलाप समितिको संयोजक र सँगसँगै पूर्व वार्ड सदस्य, उहाँ चाहिँ योभन्दा अघिल्लो 2074 सालको जननिर्वाचित वार्ड सदस्य पनि हुनुहुन्छ, पुष्पा कुँवरसँग पनि हामीले आजको यो कार्यक्रममा कुराकानी गर्नेछौँ। अब हामी लाग्न चाहन्छौँ आजको यस कार्यक्रममा हाम्रा जनप्रतिनिधिसँग वाडाका विभिन्न गतिविधिका कुराकानी गर्नतर्फ।
सबैलाई नमस्कार। राप्ती नगरपालिका वडा नम्बर 6 का म वडा अध्यक्ष जल्लु महतो थारू र हाम्रो वडाका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीमा सर्वप्रथम उहाँहरूलाई धेरै धेरै शुभकामना, धन्यवाद टक्राउन चाहन्छु। साथसाथै वडा परिवार हाम्रो अहिले 2079 का निर्वाचनमा विजयी हुनुभएका सम्पूर्ण हाम्रो वडा परिवार सदस्यहरू र सर्वप्रथम पुरुष सदस्य हाम्रो राजकुमार तामाङज्यू, यसै गरी महिला सदस्य गुनु विकज्यू र महिला सदस्य र ममता कुँवरज्यू र यसै गरी पुरुष सदस्य हाम्रो सहदेव सेणाईज्यू। म र यो हाम्रो राप्ती एफएम प्रबन्धक सर्वप्रथम विशाल आले मगरज्यूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र यो यसपालिको निर्वाचनभन्दा पहिलो 74 सालमा निर्वाचन हुँदाखेरिमा त्यहाँबाट 74 सालमा हामीलाई यहाँको जनताले, यहाँको उपभोक्तालाई हामीलाई पाँचजनालाई, जस्तै त्यतिखेर हामी पुष्पा केसी हुनुहुन्थ्यो हाम्रो, अहिले उहाँ निवर्तमान वडा सदस्य हुनुहुन्छ र मेलमिलापको संयोजक हुनुहुन्छ र यसै गरी राजकुमार पनि मेलमिलापमा हुनुहुन्छ र गुनु विक पनि मेलमिलापमा हुनुहुन्छ, कौशिला चौधरी पनि मेलमिलापमा हुनुहुन्छ। आज कारणवश कौशिला चौधरी बिरामी भएर भरतपुर जानुभएको छ। उहाँको पनि स्वास्थ्यको लागि म चिरशान्ति के अरे लाभ गर्दछु। र यो आजको यो जुन प्रोग्राममा आज हामी पाँचजना यहाँ छौँ र विगतमा हामीले काम गर्ने दौरानमा हामी नयाँ नयाँ थियौँ। सदस्यदेखि मेयर र मेयर, उपमेयर पुरै टोटली नै नयाँ थियौँ, कुनै पनि पुरानो थिएन। त्यस कारणले गर्दाखेरिमा हामीले काम गर्ने दौरानमा चाहिँ हामीले अलिकति तलमाथि पर्छ कि भनेर हामी डराई डराई हामीले काम गर्‍यौँ, सोधी सोधी काम गर्‍यौँ, फुकी फुकी पाइला सार्यौँ। त्यस कारणले हामीलाई 6 नम्बरको जनप्रतिनिधिहरूलाई आक्षेप लाउन पनि जनताले पनि सकेन र जे जति हामी काम गर्‍यौँ, जे थोरै काम गर्दा पनि अहिले जनताले महसुस गरेको छ, राम्रै काम गरेको रहेछ भनेर जनताको मनमा छुने काम हामी गरेका छौँ र धेरै हामी काम गरेका छौँ। त्यतिखेर हामी 74 सालदेखि यता 79सम्म, किनभने हामीले यो गरिब च्यबाङहरूलाई, विशेष च्यबाङहरूलाई हामीले ध्यान पुर्याएर हामी काम गरेका छौँ। त्यो च्यबाङहरूलाई खरको छाना थियो, खरको छाना विस्थापित गरेर हामी जस्ता वितरण गऱ्यौँ। त्यति मात्र होइन, शौचालय थिएन, शौचालय हामी दियौँ र अहिले चाहिँ त्यो व्यक्तिहरू अहिले खरको छानो विस्थापित भएर चाहिँ जस्ता हालेको छ। अहिले उहाँहरूले पनि धेरै नै रोमन्टिया राम्रो धन्यवाद हामीलाई दिएको छ। त्यस कारणले हामीले पनि उहाँहरूलाई धेरै धेरै हामीले पनि दिन चाहन्छु काम गर्ने दौडानमा, किनभने हामीले मुख्य कुरो काम गर्ने दौडानमा हामीले धेरै नै हामीले कोसिस गऱ्यौँ, राम्रा राम्रा काम विकास निर्माणको काममा हामीले गऱ्यौँ, देखिने काम, मनमा छुने काम हामी अहिलेसम्म पनि हामीले काम गरेको दौडान ठुल्ठुलो चाहिँ प्रोजेक्ट हामीले यो राप्ती एकता मध्यवर्ती सामुदायिक वनमा हामी एउटा ठुलो ताल बनाएको छौँ। त्यो पर्यटनको लागिमा हामी त्यो ठाउँमा जहाँ पर्यटन हुन्छ त्यो ठाउँमा अटोमेटिक नै विकास हुँदै जान्छ भनेर यो हामीले सुरुमा वाडैबाट, वार्ड परिवारबाट हामीले निर्णय गरेर हामी नगरमा गयौँ, नगरबाट हामी प्रदेश गयौँ, प्रदेशबाट चाहिँ बजेट ल्याएर हामी त्यो ठाउँमा करिब हामीले 30 बिघाको हामीले अनुमान गरेको थियो त्यो ताल बनाउनको लागिमा। जे जति हामी त्यहाँ काम गऱ्यौँ तर अहिले पनि देखिने काम भएको छ। त्यहाँ अहिले ताल छ, ढुङ्गा छ, त्यो एउटा ताल छ, यति रोमान्टिया ताल छ, माझमा एउटा टप्पु छ, त्यो टप्पुमा चाहिँ एउटा सेल्फी खिच्ने एउटा प्रतीक्षालय जस्तो छ। त्यहाँ तपाईँहरू जहाँ जहाँ भए पनि अब यो प्रचार तपाईँहरू जनता माझमा मैले कुरा गरेको छु। तपाईँहरू राप्ती नगरपालिका वडा नम्बर 6 मा राप्ती एकता मध्यवर्ती सामुदायिक वनमा आएर ताल तलैया हेर्नको लागिमा तपाईँहरूलाई पनि देश विदेश रहने दाजुभाइ तथा दिदीबहिनीमा, स्वदेशमा रहनुभएको दाजुभाइ तथा दिदीबहिनीमा सबैलाई म के आग्रह गर्दछु, यो हाम्रो ठाउँमा आएर एकचोटि आएर झलक हेरेर तपाईँहरू गइदिनु होला। त्यही हाम्रो चाहिँ तामाङ सङ्ग्रहालय छ, चेबाङ सङ्ग्रहालय छ, थारू सङ्ग्रहालय छ। यो विभिन्न किसिमको हाम्रो जात जातिका त्यहाँ चाहिँ एउटा संरचना हामीले बनाएको छौँ र एउटा सुरुवात एउटा हामीले थारू सङ्ग्रहालयको छेउमा एउटा प्रचारको लागिमा एउटा थारू होमस्टे पनि बनाएको छौँ। त्यस कारणले यो बिस्तारै बिस्तारै धेरै त हामीले सकेका छैनौँ। अब यो बजेटमा हामी फड्को मार्ने हामीले कोसिस गरेका छौँ र त्यस कारणले अनि बसोबास गर्ने जात जाति यहाँ पनि धेरै राम्रो तरिकाले यहाँ बसेका छौँ। एउटा पूर्व साइडमा चाहिँ पूर्व साइडमा चेबाङै एउटा गाउँ, चेबाङै चेबाङ छ, त्यहाँ कुनै जात जातिको छैन। अलि तल आएर पश्चिम आएर त्यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरू, तामाङै तामाङ छ। अलि यता यो राई टोल भन्ने ठाउँमा चाहिँ राई दनुवारै दनुवार छ, डिलीपर्सा भन्ने, प्यारीढाप भन्ने राई दनुवारै दनुवार छ। अलि पश्चिम साइड आएपछि अनि यो थारूहरू एउटै गाउँ, त्यस्तो छासमेस छैन, यति राम्रो। अनि अझ तल गएर अनि ब्राह्मणै ब्राह्मण बस्ती छ। त्यस कारणले यो ठाउँ पनि हेर्नलाई एकदम लायक छन्। तपाईँहरू आएर हेरिदिनु होला र विकास पनि अब पहिलाभन्दा धेरै नै फड्को हामीले मारिसकेका छौँ। अब यो अब 79मा हामीले अब भर्खरै अस्ति बजेट भाषण भइसकेको छ। अब यो नगरमा पनि आउँदैछ त्यो बजेट। अनि वार्डमा आइसकेपछि हामी त्यो विनियोजन गरिसकेपछि हामीले सोच बनाएको छौँ, अहिले नयाँ ढङ्गले जाने भनेर भनेका छौँ। सर्वप्रथम हामी नयाँ ढङ्गले कसरी जाने, हुन त शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन यो विभिन्न किसिमको यो सबैको मनमा ढुकढुकीमा छ। तर त्यो कृषि, पर्यटन, शिक्षा, स्वास्थ्यमा जाँदा पनि नयाँ रूपले नयाँ ढङ्गले हामी जानु खोजेका छौँ। त्यो अब जस्तै अब स्कुल मात्रै राम्रो बनाएर स्कुल विद्यार्थीहरू धेरै भर्ना गरेर मात्रै हुँदैन, त्यसलाई एकदम कुन विषय अब शिक्षालाई प्राथमिकता दिएर राम्रो खाले मास्टर ल्याएर एकदम त्यो विद्यार्थीहरूलाई राम्रो तरिकाले पढाउने हिसाब किताबले हामीले पनि त्यो हिसाब किताबमा हामी यो 5 जनाको टिमले हामीले प्रत्येक स्कुलमा गएर हामीले अनुगमन गर्छौँ। अनि त्यो ठाउँमा गएर अनुगमन गएर के कसरी त्यहाँ चाहिँ शिक्षाहरू विद्यार्थीहरू हासिल गरेका छ, त्यहाँ अनि समिति कहाँ जान्छौँ, मास्टर कहाँ जान्छौँ, सबैमा हामी उपभोक्तामा जान्छौँ, के कस्तो कस्तो पढाइ छ, कतिको मार्जिन आएको छ, त्यस हामी उपभोक्तामा जाँदाखेरिमा केही न केही हामीले त्यहाँ थाहा पाउन सक्छौँ। कहीँ कमी कमजोरी कसको छ, मास्टरको हुन्छ कि विद्यार्थीको हुन्छ कि त्यहाँ व्यवस्थापन समितिको हुन्छ कि, त्यस्तामा ठाउँमा गएर अनि उहाँहरूलाई हामी विशेष रूपमा हामीले चाहिँ ध्यान पुर्याएर उहाँहरूलाई हामी भन्छौँ। र अब यहाँ विकास निर्माणमा अब हुन त यहाँ जेपी पार्क पनि हामी बनाइसकेका छौँ। यो पनि राम्रो यहीँ नजिक छ बेल्डियामा जेपी पार्क भन्ने ठाउँमा खेलकुद त्यहाँ धेरै ऊ ठाउँ नभए तापनि त्यो बच्चाको लागि पनि पिङ छ, चिप्लेटी छ, त्यहाँ राम्रो छ। त्यहाँ त्यो ठाउँमा पनि तपाईँहरू आएर एकचोटि हेरिदिनु होला। अनि विकास निर्माणको लागिमा अब यो गाउँघरमा त अब कहीँ पिचै छ, कहीँ अब ग्रेभल छ। मुख्य कुरो हाम्रो चाहिँ यो ठाउँमा 6 नम्बर ठाउँमा चाहिँ सबैभन्दा हाम्रो जोखिम भनेको चाहिँ यो हाम्रो राप्ती खोला हो। त्यो खोलालाई तटबन्ध गर्नलाई सबैभन्दा त्यो खोलालाई सबै यहाँ हामी स्थानीय सरकारदेखि प्रदेशदेखि सङ्घीय सरकारसम्म यो टेलिभिजनबाट म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू यो चितवनको सबैभन्दा पूर्वी चितवनको यो ड्याकलाई संरक्षण गरिदियो भने यो ड्याक अनि पूर्वी चितवनलाई एकदम एउटा यो खेतीयोग्य जमिन, कृषियोग्य जमिन भएको कारणले गर्दाखेरिमा यहाँको जनतालाई बचाउने काम नेताहरूको ध्यान आकर्षण म गराउन चाहन्छु। किनभने ड्याक रहेन भने यहाँ एक मिनटमा पूर्वी चितवन च्वाट्ट हुन्छ। त्यस कारणले यहाँ जति बिजुली बत्ती पिच ढलान भए पनि यहाँ ड्याक रहेन भने हामीले बाँच्न सक्दैन। त्यस कारणले यो पनि सर्वप्रथम यो ध्यान जानको लागिमा म यही टेलिभिजन मार्फतबाट म कुरा गर्न चाहन्छु।
म एकैछिन प्रश्न राख्न चाहन्छु पुष्पा म्याम, जस्तो तपाईँको वाडा वार्ड नम्बर 6 राप्ती नगरपालिकाको ठुलो वाडाभित्रमा पनि पर्छ क्षेत्रफलको हिसाबले, यो वाडा कसरी बन्यो होइन, साबिक भण्डारा गाविसको कुन कुन वाडाहरू समेटियो, जनसङ्ख्याको हिसाबले कस्तो अवस्था छ, कुन कुन जातिको यहाँ बसोबास छ?
धन्यवाद प्रश्नको लागि। यो राप्ती नगरपालिका वार्ड नम्बर 6 साबिक भण्डारा गाविस भित्र चाहिँ जुन 9वटा वडा थियो र त्यो वडाहरू मध्येबाट चाहिँ 2, 2, 3, 4, 5, 6, 7 6वटा वडा मिलेर यो राप्ती नगरपालिका वार्ड नम्बर 6 चाहिँ वडा गठन भएको हो। र यसमा यो भौगोलिक हिसाबले पनि ठुलो वडा हो। नगरपालिकाकै कुरा गर्दाखेरि भौगोलिक हिसाबले सबैभन्दा ठुलो वडा पनि यो हो र बसोबासको हिसाबले पनि जनसङ्ख्याहरू चाहिँ यहाँ बाक्लो मात्रामा छ। र विशेष गरेर यो राप्ती नगरपालिका 6 नम्बर वडामा चौधरी समुदायको बाक्लो बसोबास रहेको छ र त्यसको साथसाथै यस वडामा चेपाङ समुदायहरूको पनि ठुलो मात्रामा चाहिँ बस्ती रहेको छ। जस्तो हाम्रो यसै वडाको जङ्गली छेउको बस्तीहरू चाहिँ जुन चेपाङ समुदायहरू छ र त्यस्तै गरेर यस वडाको उत्तर साइडमा दराई बस्तीहरू छ। त्यो दराई बस्ती पनि एउटा ठुलो बस्ती छ त्यहाँ। र त्यस्तै गरेर अन्य जात जातिहरू अब सबै मिक्स छ यसमा, अब सबै जातहरूको चाहिँ समावेश छ। विशेष गरेर चाहिँ चौधरी समुदायको चाहिँ बाक्लो बस्ती छ र त्यो सँगसँगै अन्य जातहरू अब तमाङ, बाहुन, छेत्रीहरू सबैको चाहिँ अब दलित सबैको चाहिँ बस्तीहरू छ यस वडाभित्र।
राजकुमारजी, म यहाँ समक्ष जानकारी के लिन चाहन्छु, तपाईँको वाडामा जुन भौतिक संरचना विकास निर्माणका कामहरू अहिलेसम्म के के भएका छन्, जस्तो जसले चाहिँ वाडा नम्बर 6 को विकासको काम, वार्ड नम्बर 6 को विकासको निमित्त चाहिँ पहिचान गर्नको लागि पनि सहयोग होस्, यहाँले के गर्नुभयो 5 वर्षमा विकास निर्माणका कामहरू?
ठिकै छ, धन्यवाद प्रश्नको लागि। र हामीले यो जुन 5 वर्षभित्रमा के के काम गर्यो भन्ने तपाईँले मलाई क्वेसन राख्नुभयो, यसमा म एकदम खुसी छु। सबैभन्दा पहिला जनताले बिर्सी नसक्नु काम भनेको यो 5 जनाले गरेको काम चाहिँ के भन्दाखेरि सुरुमा भन्दाखेरि कङ्क्रिट वालमा ठोकिन्छ। कङ्क्रिट वालले चाहिँ हाम्रो यो दक्षिण भेगको उसलाई चाहिँ उत्तर दक्षिण भेगको उत्तर भेगको जनतालाई यति सहज पुगेछ कि यति राम्रो पुगेछ कि, किनभने हाम्रो चितवन राष्ट्रिय निकुञ्जले छुएको चाहिँ हाम्रो यो राप्ती नगरपालिका वडा नम्बर 6 को चाहिँ भोल पर्छ। त्यसमाथि पनि राप्ती एकता मध्यवर्ती सामुदायिक वन छ, त्यो पनि एक भन्नुपर्दाखेरि चितवन राष्ट्रिय निकुञ्जकै मातहतमा चल्ने त्यो राप्ती एकता मध्यवर्ती सामुदायिक वन हो त्यो। किनभने त्यो कङ्क्रिट वालले गर्दाखेरि त्यहाँको जनतालाई जीविकोपार्जनमा ठुलो टेवा पुगेको छ। र अर्को कुरा, हामीले पर्यटनको लागि एकदमै सम्भावना राप्ती नगरपालिका वडा नम्बर 6 लगायत राप्ती नगरपालिका सबै वडाहरू पनि पर्छ। त्यसमा चाहिँ सबैभन्दा पहिलो पर्यटनको सम्भावना भनेको राप्ती नगरपालिका वडा नम्बर 6 नै हो। किनभने राष्ट्रिय निकुञ्ज टचेको ठाउँ हो, त्यो छोएको ठाउँ हो। त्यही भएर त्यसको लागि हामीले एकदमै पर्यटनलाई आकर्षक गर्नको लागि चाहिँ हामीले एउटा भस्माडी ताल निर्माण गरेका छौँ। त्यो पनि जनताले बिर्सि नसक्नु छ, किनभने त्यहाँ बिस्तारै बिस्तारै पर्यटन र अवलोकनको लागि बिस्तारै बिस्तारै चाप बढ्दै गएको छ। केही न केही त्यहाँ चाहिँ त्यो विकासले गर्दाखेरि, त्यो भस्माडी गैँडा तालले गर्दाखेरि त्यहाँको जनतालाई जीविकोपार्जनमा ठुलो टेवा पुग्छ भन्ने हामीले आशा र विश्वास लिएको छु। त्यहाँको जनताले पनि के भन्छ भने यो जनप्रतिनिधिले चाहिँ अहिले यो 5 जनाले चाहिँ हामीलाई ठुलो चाहिँ विकासमा चाहिँ फड्को मारेर चाहिँ हामीलाई यहाँसम्म पुर्यायो। हामी जहाँ जाँदा पनि अब म फेरि पनि अहिले नयाँ उम्मेदवार भएर निर्वाचित भइसकेका छौँ। किनभने भोट माग्न जाँदाखेरि तपाईँहरूले बिर्सी नसक्नु गरेको कामलाई भोट दिने हो, हामीले तपाईँहरूलाई भोट दिने होइन भनेर हामीलाई चाहिँ अहिले फेरि दुईजना तिनजनाको टिमलाई चाहिँ यथावतमै राखेर जस्तै पुष्पा कुँवरलाई र कौशिला चौधरीलाई चाहिँ उहाँलाई चाहिँ माथिल्लो स्थानमा लाने हो कि के भनेर उहाँलाई चाहिँ जनताको माग हुँदै हुँदै पनि उहाँलाई हामीले लानु सकिएन। ठिकै छ, जनताको माग छ, उहाँलाई आगामी उसमा चाहिँ पक्कै पनि जनताको माग अनुसार माथिल्लो स्थानमा पुर्याउँछ भन्ने आशा र विश्वास पनि लिएको छु। र अर्को कुरा, अनि यो संस्था भयो, हामीले तामाङ सङ्ग्रहालय, चेपाङ सङ्ग्रहालय, थारू सङ्ग्रहालयमा पनि हामीले यो राप्ती नगरपालिका वडा नम्बर 6बाट चाहिँ बजेट धेरै हालेर त्यहाँ अहिले हेर्नुहोस्, तामाङको कल्चर त्यस्तै छ, चेपाङको कल्चर त्यस्तै छ, गएर थारूको कल्चर त्यस्तै छ। सङ्ग्रहालयभित्र आफ्नो जात जातिको वेशभूषा यो हाम्रो जाति र संस्कृति नमासियोस् र यसलाई लोप हुनुबाट बचाउनुको लागि हामीले त्यहाँ चाहिँ हाम्रो कल्चरहरू पनि सजाएर राखेका छौँ। यो देश विदेश र हाम्रो नेपाल अधिराज्यभरि र आफ्नै राप्ती नगरपालिका वडा नम्बर 6 को जनताले पनि म के अनुरोध गर्न चाहन्छु भने एकचोटि राप्ती नगरपालिका वडा नम्बर 6 राष्ट्रिय निकुञ्जले टचेको वडा हो र त्यहाँ चाहिँ अवलोकन गर्नको लागि मैले हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। त्यो अवलोकनबाट पक्कै पनि तपाईँहरूलाई पछुतो पर्ने छैन कि ओहो राप्ती नगरपालिका वडा नम्बर 6 को जनप्रतिनिधिले पर्यटनको लागि यति राम्रो विकास गरेको रहेछ, हेर्ने ठाउँ यति राम्रो रहेछ भन्ने एउटा चाहिँ उहाँहरूबाट पनि धेरै धेरै सन्देश जाओस् भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। र अनि गएर हाम्रो विकास निर्माणको लागि अब जस्तै हाम्रो राई सङ्ग्रहालयलाई पनि हामीले पैसा छुट्याएकै हो, तर उहाँहरूको स्थान नभएर त्यो बनाउनु सकेको छैन। प्रतीक्षालयहरू भयो, विभिन्न ठाउँमा प्रतीक्षालय हामीले धेरै निर्माण गऱ्यौँ, जस्तै कङ्क्रिट वाल भयो, लाइलिङ कुलो नाइलिङ भयो, नाला भयो इत्यादि सबै कुरो। अहिले कुलो राप्ती नगरपालिका वडा नम्बर 6 पौवारी भन्ने ठाउँमा छ, लगभग 30 लाखको कुलो लाइलिङ भर्खरै हुँदैछ। त्यसमा अब हर्दीमा पनि हुनु बाँकी नै छ, त्यहाँ पनि 40 लाख परिरहेछ, त्यो पनि बाँकी नै छ। यो कसको पालामा भन्दाखेरि पहिलो 5 जना जनप्रतिनिधिकै पालामा हो यो सबै विकास हुँदै आएको छ। र बाँकी के टक्राटुक्रे काम छ, यो 5 वर्षमा हामी यसलाई सम्पन्न गरेर चाहिँ जनतालाई चित्त बुझाउने काम र जनतालाई बिर्सिनु नसक्ने काम यो जनप्रतिनिधिले गरेको हो भन्ने हामी चाहिँ एकदम उद्देश्य लक्ष्यको साथ हामी अगाडि बढ्नेछु र हिजो पनि बढेका हौँ, आज पनि बढ्नेछु, भोलि पनि बढिरहनेछु भन्दै मैले चाहिँ यहाँको जनतालाई एकदम विकासको लागि चाहिँ अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई। अब म कुराकानी गर्न चाहन्छु राप्ती नगरपालिका वार्ड नम्बर 6 की वार्ड सदस्य सुगुनुजी, तपाईँ जिल्ला समन्वय सदस्य भइसकेपछि राप्ती नगरपालिका वार्ड नम्बर 6 समग्र राप्तीको नेतृत्व पनि गर्नुभयो। यहाँले यो 5 वर्षमा नगरपालिकाको निमित्त के कस्ता कामहरू गर्नुभयो, के कस्ता योजनाहरू ल्याउनु भयो?
सर्वप्रथम त र हाम्रो राप्ती एफएमका प्रोपाइटर मेरो प्यारो भाइ विशाल आले मगरलाई धन्यवाद दिन चाहन्छु मलाई प्रश्न गर्नुभएकोमा। 5 वर्षभित्रमा मैले जिल्ला समन्वय समितिबाट गरेका यो बजेटको विषयमा भन्नुपर्दा मैले जुन अहिले राप्ती नगरपालिका वार्ड नम्बर 6 मा जुन अहिले हामीले कार्यक्रम गरिरहेको यो भवनको निम्ति जिल्ला समन्वय समितिबाट 35 लाख रुपियाँको बजेट आएर यो भवन बन्यो, सफल भयो अथवा हरेक ठाउँबाट मिलेर। र अहिले यहीँ जेपी पार्कमा पनि जिल्ला समन्वय समितिबाट परेको बजेट त्यसमा पनि जिल्ला समन्वय समितिबाट सहयोग भयो ल्याउनलाई। त्यस्तै धमौरा स्कुलमा पनि शिक्षाको लागि पनि धमौरा स्कुलको लागि कम्पाउन्ड र अलिअलि मर्मतको लागि त्यहाँ पनि जिल्ला समन्वय समितिबाट बजेट ल्याउन सफल भयौँ अलिअलि। अहिले राप्ती नगरपालिका ठुलो यो बनेको भवनमा पनि जिल्ला समन्वय समितिबाट परेको बजेट लगभग 2.5 करोड जति चाहिँ हाम्रो जिल्ला समन्वय समितिबाट त्यो भवन बन्नलाई सहयोग भयो। म राप्ती नगरपालिका वार्ड नम्बर 6 बाट जिल्ला समन्वय समितिको सदस्य भइराख्दाखेरि मैले राप्ती नगरपालिका 13वटै वार्डमा विकास निर्माणको कामको लागि अगुवा गरेर अनुगमन गर्ने मेरो थियो भूमिका। हाम्रो जिल्ला समन्वय समितिको चाहिँ अनुगमन हो र जिल्ला समन्वय समितिबाट बजेट ल्याउने क्रममा मैले चितवन जिल्लाभरि नै 7वटा नै स्थानीय तहमा हाम्रो काम भनेको जिल्ला समन्वय समितिको अनुगमन गर्ने हो। अनुगमन गर्ने र कुन कुन शीर्षकबाट कुन कुन ठाउँमा बजेट हाल्नुपर्ने हो त्यही अनुसारले हामीले जिल्ला समन्वय समितिबाट बजेट विमोचन भयो। र 74 सालको चुनावमा चाहिँ मलाई 6 नम्बरवासीले, आम जनताले, सबै दाजुभाइ दिदीबहिनीहरूले अत्याधिक मत ल्याएर विजय गराएर 74 सालको चुनावमा म वडा सदस्य भएर जिल्ला समन्वय समिति सदस्य भएँ। र अहिले फेरि 79 सालमा पनि म यसै राप्ती नगरपालिका वार्ड नम्बर 6 बाट फेरि पनि जनताले मलाई चुनेर मागेर वडा नम्बर 6 बाट सदस्य भएर पनि फेरि वडा सदस्यको भूमिका निभाउने छु, राम्रो गर्नेछु, जति सक्दो जनतालाई खुसी बनाएर हरेक जनताको हातेमालो गरेर चाहिँ विकास निर्माणको काममा लाग्नेछु। र हिजोको दिनमा म जिल्ला समन्वय समिति बस्दा हाम्रो अग्रज दिदी कार्यपालिका सदस्य हुनुहुँदा जलु सर अध्यक्ष र हाम्रो दुईवटा साथीहरू राजकुमार तामाङ र कौशिला, हामी 5 जनाको टिम चाहिँ अत्याधिक आफ्नो एउटा घरमा हुनुपर्ने फ्यामिलीको जस्तो तरिकाले हामीले 5 वर्षको कार्यकाल यति सहज ढङ्गले कटाइयो। हरेक कुरामा चाहिँ कुनै पनि अरू वार्डमा के भयो त्यो हामीलाई उस भएन कि एउटा परिवारमा हुनुपर्ने, आफ्नो 6 नम्बर वार्डमा हुनुपर्ने हामीले साथीहरूमा चाहिँ सबै कुरा सल्लाह गरेर हामीले यो गर्दा त्यो गर्दा हुन्छ, यसरी गर्नुपर्छ भनेर विकास निर्माणका काममा चाहिँ हामी त्यति अगाडि बढेर लाग्यौँ। र जस्तै 1 देखि 13वटा वार्डमा पनि कुनै कुनै वार्डमा चाहिँ भन्न चाहन्छु 7 नम्बर वार्डमा पनि जिल्ला समन्वय समितिबाट पानी बजेट परेर वार्ड कार्यालयलाई देखेर खानेपानीदेखि लिएर 11 नम्बरमा वार्ड भवनका लागि 2 नम्बरमा 3 नम्बरमा हरेक 13वटा वार्डमा पनि सबै ठाउँमा चाहिँ थोरै थोरै भए पनि बजेट सबैसम्म गएर ल्याउनलाई चाहिँ मैले पहल गरेँ र त्यो बजेटहरू ल्याइसकेपछि पनि मैले अनुगमन गरेँ, हेरेँ र मलाई लाग्छ मैले कुनै कुनै पनि वार्डमा 1 देखि 13वटै वार्डमा मैले चाहिँ बजेट जिल्ला समन्वय समितिबाट परेको बजेट परिसकेपछि अनुगमन गर्न चाहिँ मैले छोडेको छैन। जस्तै म एक्लै नभइकन जिल्ला समन्वय समितिको टिमै हामी त्यो ठाउँमा पुगेर अनुगमन गरेर काम यस्तो भएको छ भनेर चाहिँ हामीले एउटा रिपोर्टिङै फाइल प्रोफाइलै तयार बनाएका थियौँ हामीले जिल्ला समन्वय समितिबाट। 6 नम्बरमा पनि अनुगमन गर्ने टोलीमा पुष्पा केसी हुनुहुन्थ्यो, उहाँ दिदी हुनुहुन्थ्यो। कुनै यस्तो यस्तो हो है भनेर उहाँले मलाई खबर गर्नुभयो र आऊ है यस्तो ठाउँमा जानु छ भनेपछि चाहिँ म भ्याएसम्म र साथीहरूले बोलाएसम्म चाहिँ उहाँहरूसँग पनि मैले हिँड्थेँ। अबको कार्यकाल अब पहिलाको 3 जना छौँ हामी, 2 जना चाहिँ नयाँ सदस्यहरू थपिनु भएको छ। अबको पनि यो 74 साल जस्तै 79 सालमा पनि हरेक काममा सहज ढङ्गले अगाडि बढेर जनताको सेवा गर्नेछौँ भनेर हामीले 5 जनाले नै प्रतिबद्धता गर्नेछौँ।
अब म प्रश्न गर्न चाहन्छु, हाम्रो वाडा सदस्य हुनुहुन्छ ममिता कुँवर। ममिता म्याम, जस्तो यहाँ चाहिँ नयाँ सदस्य पनि हुनुहुन्छ, वाडाको यो नेतृत्वमा तपाईँ अहिले समेटिनु भएको छ, तपाईँले वार्ड नम्बर 6 लाई नेतृत्व गर्ने तयारी गरिराख्नु भएको छ। तपाईँ एउटा महिला पनि हुनुहुन्छ, तपाईँले महिलाहरूको निमित्त वाडा सदस्य भएर आइराख्दा के हो सोच्नु भएको छ, के के गर्नुपर्छ भन्ने योजना बनाउनु भएको छ?
धन्यवाद। अब अहिले अब म नयाँ भएको कारणले गर्दा पहिलाको योजना बनाउनु भएको छ, हाम्रो दिदीहरू हुनुहुन्छ, अब गुनुजी मेरो माइजू पनि हुनुहुन्छ पुष्पाजी, उहाँहरूले अब कसरी गर्नुभएको छ त्यही हातेमालो गर्दै मैले पनि राम्रो भूमिका गर्नेछु महिलाहरूको लागि भन्न चाहन्छु। र महिलाहरूलाई अहिले हामी सबैले एउटा सरसल्लाह गरेका पनि छौँ र महिला सुत्केरी महिलालाई चाहिँ विभिन्न अब के अरे भनौँ न एउटा नसक्ने, सक्नेलाई त होइन, नसक्नेलाई चाहिँ एम्बुलेन्स चाहिँ फ्री व्यवस्था गर्ने भन्ने एउटा सरसल्लाह भएको छ।
त्यो पनि अहिले हामी महिला सदस्य भएको कारणले भन्नु पर्यो। अब पहिला पनि गर्नुभएको थियो होला, अहिले पनि अब त्यसमा चाहिँ थप गर्ने कुरो भइरहेको छ महिला दिदीबहिनीलाई। र महिला दिदीबहिनीहरूलाई दुःख पर्दा होइन, महिला दिदीबहिनीहरूले मलाई बोलाउँदा दुःख पर्दा उहाँहरूको दुःखमा म हरेक दिन रात दिन नभनिकन म उपस्थिति भएर उहाँहरूको समस्यालाई समाधान गर्न चाहन्छु, सक्दो समाधान गर्न चाहन्छु।
म कुराकानी गर्न चाहन्छु वाडा सदस्य सहदेव सेनाईजीसँग। सहदेव सर, जस्तो यहाँले आफ्नो वाडालाई कस्तो सोच्नु भएको छ, वाडा सदस्य भएर आइसकेपछि म चाहिँ मेरो वाडालाई यो गर्छु भन्ने एउटा सपना हामीले देख्छौँ नि, एउटा परिकल्पना गर्छौँ नि, तपाईँले के सोच्नु भएको छ वार्ड नम्बर 6 को विकासको लागि?
धन्यवाद। सर्वप्रथम त म नवनिर्वाचित सदस्य भएको नाताले मैले के सोचेको छु भने मेरो गाउँ मैले बनाउनुपर्छ, जस्तै मेरो ठाउँ मैले बनाउनुपर्छ। अवश्य म भनेपछि हाम्रो टिम र हाम्रो सम्पूर्ण वडावासी सबै मिलेर हातेमालो गर्दै हाम्रो कृषि, पर्यटन, स्वास्थ्य, शिक्षा, रोजगारी, पशुपालन, विभिन्न कुखुरा पालन, पोल्ट्री फार्म, बाख्रा पालन आदि इत्यादि सबै कुरा इष्टमित्र सबैलाई विदेशी रोजगारीमा जान नपरोस्, आफ्नै ठाउँमा रोजगारी गर्न पाओस्, सबैलाई त्यो वातावरण सबै मिलेर त्यो व्यवस्था मिलाउन सकोस्, सबै यहाँका वासीहरूले आनन्दको सास फेर्न पाउन्। जस्तै राप्ती ड्याक भए ढुङ्ग्रे खोला, हरेक खोलाहरूले दिएका कृषकहरूलाई विभिन्न कटानको समस्या, विभिन्न समस्याहरू छन्। ती समस्याहरूलाई समाधान गर्दै हाम्रा अग्रजहरूले गर्नुभएका अधुरा कामहरूलाई पुरा गर्न सघाउने विचार लिएर अगाडि बढ्ने सोच बनाएको छु। अग्रजहरूले जति काम गर्नुभयो त्यो कामलाई निरन्तरता दिँदै त्यसलाई पुरा गर्दै नयाँ कामको सुरुवात गर्ने सोच बनाएर अगाडि बढेको छु। हातेमालो गर्दै अगाडि बढ्ने विश्वासका साथ धन्यवाद भन्न चाहन्छु।
छैन अध्यक्षज्यू, अब अरू कुराकानी म फेरि तपाईँसँग जोड्न चाहन्छु। यहाँले भनिसक्नुभयो विभिन्न किसिमका विकास निर्माणका कामहरू यहाँले गरिराख्नु भएको छ, यो देखिएको पनि छ। 5 वर्षमा, 5 वर्षमा धेरै काम यहाँले गर्नुभएको छ। अबको योजना के छ? तपाईँहरू फेरि नयाँ नेतृत्व लिइराख्नु भएको छ, फेरि तपाईँ दोहोरिनु भएको छ, वार्ड नम्बर 6 मा के गर्न चाहनुहुन्छ?
यो अब 79 को निर्वाचन फेरि हामीलाई 5 जनालाई विजय गराउनु भयो जनताले। अब त्यो जनताहरूलाई सेवा सुविधा दिनको लागिमा बाटो भनेको त्यो भइराखेकै छ। सिँचाइ पनि पहिलेदेखि त्यो अब कहीँ भत्किने कहीँ कटान गर्ने त्यो मर्मत पनि भइराखेको छ। मुख्य कुरो अब अहिले खानेपानीको समस्या, खानेपानी पनि टेबल धारा पनि चलिराखेको थियो। अहिले नयाँ नयाँ सिस्टम, नयाँ नयाँ योजना स्वस्थ पानी खानको लागिमा अब हाम्रै पालामा पनि अहिले चाहिँ पाइप बिछाएर हाम्रै पालामा पनि भइसकेको छ, ट्याङ्की बन्न बाँकी छ। अब त्यो अब स्वस्थ पानी खानको लागिमा पनि जनतालाई, वृद्धहरूलाई, युवा युवतीहरूलाई स्वस्थ बनाउनुको लागिमा यो स्वास्थ्य लागिमा पनि यो स्वस्थ पानी नै पनि हो, किनभने दुर्गम पानी खायो भने स्वास्थ्यलाई हानि गर्छन्। त्यस कारणले पनि यो स्वास्थ्य बन्नको लागिमा पनि स्वस्थ पानी नै खानको लागि पनि यो एक लट चाहिँ हामीले हाम्रै नेतृत्वमा हाम्रै पालामा पाइप बिछाइसकेका छौँ। र यो अब मुख्य कुरो अब ठाउँ ठाउँमा चाहिँ एउटा माग पनि आएको छ। अब त्यो यो एउटा बिजुली बत्तीको लागिमा चाहिँ अब धेरै जस्तो ठाउँमा चाहिँ भइसकेको छ। एउटा बिजुलीको लागिमा पानी अब खेतमा लाउनको लागिमा अब यो खोला नालाको लागि खोला थुनेर ल्याउनलाई पनि धेरै नै गाह्रो सङ्कट भएको कारणले गर्दाखेरिमा अब खेती योग्य जमिनमा कृषकहरूलाई तरकारी बालीहरूलाई अब धान खेतीलाई अब यो पम्पसेट, मोटर, जेनेरेटर अनि दिने एउटा कार्यक्रम यो अहिलेको बजेटमा हामी त्यो सोच बनाएको छौँ। त्यो अब सरसल्लाह गरेर त्यो पक्कै नै हुन्छ। अब गाउँ गाउँमा अब जाने बाँकी नै छ, टोल टोलमा जाने बाँकी नै छ, योजना माग्न गर्न बाँकी नै छ। त्यो प्रत्येक टोलमा गएर हामी योजना ल्याउँछौँ। त्यो योजना ल्याइसकेपछि अनि कति बजेट पर्छ हाम्रो वार्डमा, पहिलाको विगतमा 1.5 करोड परेको थियो, अहिलेको 79मा अब कति आउँछ त्यो बजेट अनुसार हामी बाँध्छौँ। त्यो कुन कुन अब स्कुलहरूमा अब पनि धेरै ठाउँमा स्कुलहरूमा पनि खाने पानी छैन, यता धमौरा स्कुलमा पनि ट्याङ्की छैन। त्यस्ता खाले चाहिँ एउटा चाहिँ त्यसमा ट्याङ्की बनाएर त्यसलाई फिल्टर गरेर बालबच्चाहरूलाई स्वस्थ पानी खुवाउनको लागि पनि एउटा नयाँ ढङ्गले एउटा सोच बनाएको छौँ हामी। त्यो ढङ्गले पनि हामी अगाडि बढ्छौँ। अनि यो हाइवे रोड चोक चोकमा एउटा बत्तीको लागिमा, सोलार बत्तीको लागिमा चोक चोकको लागिमा पनि त्यो किनभने लाइन जाँदाखेरिमा अँध्यारो हुन्छ, अनि गाउँबाट चाहिँ भुराहरू यता स्कुल आउनलाई कोही राति नै आउनुपर्छ, ट्युसन आउँदाखेरिमा बत्ती लाइन गएको बेलामा अँध्यारो हुन्छ, त्यसमा पनि एउटा जोखिम हुन्छ, डर हुन्छ। त्यस कारणले चोक चोकमा पनि एउटा सोलार बत्तीको लागिमा त्यो पनि हामी जडान गर्नको लागि पनि त्यो नयाँ ढङ्गले नयाँ सोच बनाएको छौँ। त्यो पनि एउटा किनभने अब स्कुलहरूमा पनि जस्तै वाडामा भए पनि, किनभने स्कुलमा पनि अहिले कम्प्युटर सिस्टम भयो होइन, जेनेरेटर चलाउनलाई पनि कहिलेकाहीँ चाहिँ जेनेरेटर अब बिग्रिया हुन्छ, अनि कम्प्युटर चल्दैन, अनि लाइन गएको बेलामा कम्प्युटर चल्दैन। त्यहाँ पनि एउटा सोलारको एउटा माध्यम ठुलो सोलार राख्दाखेरिमा त्यो चाहिँ सबै चल्दो रहेछ। मैले यता यो सौरातिर हेरेँ, त्यो ठुलो सोलार राख्दाखेरिमा बत्ती जाँदा पनि मजाले पङ्खा चल्ने, बिजुली बत्ती बल्ने, कम्प्युटर चल्ने, त्यो पनि त्यो खालको त्यो सोलार स्कुलहरूमा राखिदिँदाखेरिमा पनि लाइन जाँदाखेरिमा बत्तीमा जाँदाखेरिमा त्यसले पनि काम गर्दो रहेछ। जस्तै इन्भर्टर भन्दा त्यो खर्चिलो पनि रहन्छ, त्यो एकचोटि गरिदिएपछि आनन्दले काम गर्दो रहेछ। त्यो एउटा चाहिँ सोच बनाएको छौँ प्रत्येक स्कुलमा ती दिनलाई। जस्तै स्वास्थ्य सेवा छ त्यहाँ हाम्रो हेल्थ पोस्टमा छ, त्यहाँ पनि ट्याङ्की छैन। त्यहाँ सबैभन्दा झन् त्यो हेल्थ पोस्टमा चाहिँ अब ट्याङ्की बनाएर स्वास्थ्य त्यहाँ त बिरामी हरेमा छ, बिहानदेखि बेलुकासम्म राति जतिखेर पनि त्यो बिरामी जाने ठाउँमा पनि त्यसलाई चाहिँ त्यो ठाउँमा राम्रो तरिकाले भित्र अब त्यो बस्ने ठाउँ राम्रो तरिका राम्रो व्यवस्था गर्नु पर्यो। त्यहाँ बेडहरू पनि अब राम्रो तरिका राख्नु पर्यो। खानेपानी अब त्यहाँ बिरामीहरूलाई चाहिँ अब झन् स्वस्थ बनाउनको लागिमा त्यो फिल्टर पानी बनाउनका लागि पनि एउटा मिसिन त्यहाँ राख्ने थोरै पैसाले पनि उपलब्ध हुँदो रहेछ। मैले सोधेँ त्यो रकम कति पर्दो रहेछ, थोरै रकममा त्यो पनि उपलब्ध हुँदो रहेछ। जस्तै अब पहिला विगतमा पनि हामी यो स्वास्थ्य बिमा गर्नको लागि पनि हामीले गरेका थियौँ। यसपालि फेरि थप रकम फेरि नै हामी स्वास्थ्य बिमा गर्ने नै छौँ। अब यो गर्भवती स्वास्थ्य गर्भवतीहरूलाई सुत्केरीहरूलाई हामी पहिल्यैदेखि हामी सालै पछि हामी चाहिँ उहाँहरूलाई पोषणको लागिमा भत्ताको लागिमा हामी थोरै भए पनि हामीले सर्वप्रथम त हाम्रो यो कुरो हाम्रो पुष्पा केसीले नै कुरो निकाले हो। वार्डमा चाहिँ एउटा कार्यक्रम गर्नु पर्यो, सबैभन्दा लाभदायी हुन्छ। के को काम त भन्नु न तपाईँ भन्दा सोधपुछ गर्दाखेरिमा महिलाहरूलाई गर्भवती सुत्केरीहरूलाई चाहिँ एउटा पोषणको लागिमा भत्ता दिनको लागि थोरै भए पनि देऊ है, राम्रो हुन्छ कार्यक्रम, देख्ने कार्यक्रम हुन्छ, लाभदायी हुन्छ भनेर सुरुमा हामी काम गर्दाखेरिमा सबैले यति खुसी भयो कि यति खुसी भयो। अहिले पनि त्यही सोच बनाएको छौँ। फेरि हामीले टिम यहीँ छौँ, पुष्पा केसी यहीँ हुनुहुन्छ, मेलमिलापमा हामी सरसल्लाह गरे नै जानेछौँ। हरेक कुरा अब यहाँ साथीभाइ सँग राय सल्लाह लिएर यो ठाउँमा अब हरेक ठाउँमा चाहिँ अब विकास निर्माणको लागिमा बिस्तारै बिस्तारै अब भइराखेको छ। जादु छडी होइन, एकैचोटि जादु जस्तो पटक्क भएर हरियो बनाउने मरुभूमि बनाउने त्यसरी होइन। हामी बिस्तारै बिस्तारै हरियो बनाउँछौँ, हामी मरुभूमि बनाउनेवाला छैन। बिस्तारै बिस्तारै हरियो बनाउँछौँ, हराभरा बनाउँछ, बाली लाने राम्रो हुन्छ। अनि यो किसानहरूलाई एउटा धेरै यो ठाउँमा हामी रोडदेखि दक्षिण साइडको एउटा पकेट एरिया हामीले नगरपालिकाले पनि बनाइसकेको छ यो तरकारी बालीको लागिमा। त्यो तरकारी बालीहरूलाई चाहिँ हामीले के कसरी उन्नति बनाउने, एउटा सहज बनाउने, उहाँहरूलाई आर्थिक उन्नति गराउने एउटा बिउ बिउ र मलको लागिमा थोरै भए पनि बजेट छुट्याएर नि कृषकहरूलाई दिने भनेर एउटा सोच बनाएको छौँ। हुन त हामीले यो कृषकहरूलाई साल सालै नै हामी यो घाँसको बिउ हामी दिइराखेकै हो। दुध डेरीलाई पनि चिसान बनाउनको लागि पनि अब त्यहाँ भवन बनाउनको लागि पनि सालै पछि हामी बजेट छुट्याएका छौँ। स्कुलहरूलाई पनि सालै पछि बजेट छुट्याइराखेका छौँ। वाडामा यो के अरे टोल संस्थाहरूमा पनि सालै पछि हामी बजेट छुट्याएकै छौँ। खेलकुदलाई पनि सालै पछि हामी बजेट छुट्याएकै छौँ। त्यस कारणले अहिले राम्रो तरिकाले चाहिँ बजेट छुट्याएर नि राम्रो तरिका एउटा के छ भने एउटा वार्डमा खेल मैदान राम्रो तरिकाले बनाउने भनिएको छ। त्यो सोचको तालमा अरू वार्डभन्दा 6 नम्बर वार्डमा चाहिँ खेलकुद मैदान चाहिँ कतिवटा छ भन्दाखेरिमा पेरिढामा एउटा खेल मैदान छ, मणोभारमा एउटा खेल मैदान छ, फुलोरियामा एउटा खेल मैदान छ, यता स्याउली टोल भन्ने एउटा खेल मैदान छ। यति राम्रो राम्रो खेल मैदान छ। त्यो एउटा चाहिँ खेल खेलाडीहरूलाई पनि एउटा उत्साह जगाउनको लागिमा अहिलेको जमानामा अहिलेको सरकार पनि जहिले पनि खेलको लागि पनि प्रोत्साहन दिइराखेको छ। त्यस कारणले यो खेल पनि एउटा स्वास्थ्यको लागि पनि धेरै विकास हुँदो रहेछ। त्यस कारणले यसलाई पनि हामीले प्राथमिकता दिएर नै काम गर्ने सोच बनाएको छौँ। यो कुलाहरूलाई पनि एउटा बजेट ल्याएर पनि, किनभने कुला बनेन भने खान पाउँदैन बाली, अनि एक खालको चाहिँ हामी निर्णय गरेर हामी प्रदेश गयौँ। प्रदेशमा जे होस् बजेट पर्यो, हर्दी कुलामा 40 लाख, मडभारमा 50 लाख। अहिले मडभार कुला अहिले भर्खरै राजकुमार तामाङले भनिसक्नुभयो। त्यस कारणले त्यहाँ सुरुवात भएको छ। त्यो बिस्तारै बिस्तारै काम भइराखेको छ। पिच अब यता यो पूर्वारीबाट पूर्वारी लगाई धमरा हुँदै महलसम्म 3 करोडको बजेट परिसकेको छ। यो सडकको बजेट हो, सुरेन्द्र पाण्डे मार्फतबाट पारे हो, त्यो सुरु भएको छ। अनि अघि नै मैले भने यो राप्तीको ड्याकमा जोखिम छ। सुरेन्द्र पाण्डेले अस्ति भर्खरै चाहिँ हामीसँग कुरा गरिसकेका छ, मैले पारिसकेको छु बजेट। त्यो ठाउँमा चाहिँ पुरै त्यो यो जालीको होइन, त्यो पुरै नि एकदम कङ्क्रिटै नि कङ्क्रिट बनाउने भनेर एकदम पक्की एकचोटि बनाउँदाखेरिमा 100 वर्ष टेक्ने खाले त्यो चाहिँ बनाउने एउटा बजेट पनि कति 3 अरब कि कति भनिसक्नु भएको छ, त्यो परिसकेको छ। त्यो ठेक्का टेन्डर हुँदैछ। त्यस कारणले त्यो ठाउँमा पनि जोखिम ठाउँमा त्यो बनिसकेपछि यो ठाउँमा पनि हामीले, किनभने कृषि यो यो पूर्वी चितवन भएको कारणले गर्दाखेरिमा यो जिल्लामा कृषि धान उत्पादन भएन भने नेपालै चाहिँ भुकमरीमा हुन्छ। त्यस कारणले यो ठाउँमा सबैले जोडता गरेर चाहिँ यो ठाउँमा चाहिँ विकास निर्माण कृषकको लागिमा चाहिँ गर्नको लागिमा पहल भइराखेको छ ठाउँ ठाउँबाट। त्यस कारणले यही नै हो।
राप्ती नगरपालिका वार्ड नम्बर 6 भित्र मेलमिलाप समितिमा हामीले काम गरिराख्दाखेरि हाम्रो मेलमिलाप समितिको 7 जना छौँ हामी र यो भेगै हिसाबले पनि ठुलो एरिया र जनसङ्ख्याको हिसाबले पनि धेरै भएको हुनाले यहाँ विभिन्न जात जातिको बसोबास रहेको र त्यो सँगसँगै विभिन्न खाले समस्याहरू चाहिँ आइराख्ने र यी समस्याहरूको बिचमा जति हाम्रो वडामा निवेदनहरू परेको छ त्यो निवेदनहरू हामीले एउटा सिस्टमिक तरिकाले जुन निवेदन आउँछ त्यसपछि चाहिँ अब मैले एउटा संयोजकको हिसाबले मैले दर्ता गर्छु अनि त्यसपछि फाइलिङ गरेर राखेर हामी चाहिँ अब सबै मेलमिलाप समितिले चाहिँ सल्लाह गर्छौँ। त्यसपछि कहिले बोलाउने भनेर अब पक्ष विपक्षहरूलाई चाहिँ हामीले चाहिँ छलफलमा ल्याएर चाहिँ बोलाएर छलफललाई चाहिँ हामीले अगाडि बढाएर सहमतिको केन्द्रसम्म हामी पुर्याएका छौँ। र थुप्रै केसहरू समग्र रूपमा भन्न पर्दाखेरि राप्ती नगरपालिकाभित्रमा 13वटा वार्डमा हामीले चाहिँ अब म एउटा नगरपालिकामा पनि मेलमिलाप समितिमा बसेर काम गरिराखेको मेरो अनुभवले धेरैजसो चाहिँ थुप्रै विभिन्न खाले केसहरू यस वडामा आइरहेको छ। त्यसमा पनि सबैभन्दा धेरै चाहिँ आठा साँचको छ र यो आठा साँचको विवाद सानो सानो कुराहरूमा अब अलिकति थोरै जग्गा जमिन मिच्यो भने अथवा आठोमा चाहिँ अलिकति कोदालोहरूले खनिराख्दाखेरि पनि होइन त्यो आठो सानो भयो ल मिच्यो भन्ने कुराहरूदेखि लिएर आठा साँचको चाहिँ थुप्रै केसहरू चाहिँ हाम्रो वडामा परेको छ र ती सबै केसहरू हामीले मिलाएका छौँ। र त्यो सँगसँगै घरेलु हिंसाका केसहरू पनि हाम्रो वडामा चाहिँ आएको छ र घरेलु हिंसाको केसहरूमा पनि हामीले धेरैजसो मिलाएका छौँ।
र हिजो मात्रै हामीले मेलमिलाप समितिको बैठक बसेर वार्षिक समीक्षा पनि गरेर त्यो वार्षिक समीक्षा गरिसकेपछि वडा कार्यालयलाई पनि हामीले चाहिँ त्यो फोटोकपी गरेर बुझाइसकेका छौँ र नगरपालिकामा पनि न्यायिक समिति मार्फत हामीले ती कुराहरू बुझाउनेछौँ। वर्ष दिनभित्रमा हामीले के कति कामहरू, कस्ता कस्ता केसहरू आए र कसरी मिलाइयो र मिलाउन नसकेको केसहरूलाई कहाँसम्म चाहिँ हामीले समन्वय गऱ्यौँ भन्ने कुराहरू हो। र घरेलु हिंसाको कुराहरूमा एक दुईवटा केसहरू मात्रै हामीले चाहिँ जस्तो श्रीमान श्रीमतीको कुराहरू हुन्छ, श्रीमान श्रीमती नमिल्दाखेरिको अवस्थामा चाहिँ डिभोर्सको अन्तिम केन्द्र भनेको डिभोर्सै हो। सम्बन्ध विच्छेदको लागि पनि हामीले चाहिँ दुई तिनवटा केसहरू चाहिँ हामीले एक वर्षको मात्रै कुरा गर्दाखेरि पठाएका छौँ भने धेरैजसो चाहिँ हामीले मिलाएका छौँ। अब मिलाउने भन्दाखेरि पनि हामीले तपाईँहरू मिल्नुहोस् भनेर चाहिँ एउटा समन्वयकारी भूमिका मात्रै खेल्ने हो। हामीले मेलमिलापकर्ताले भनेको एउटा पुलको भूमिका खेलिदिने हो। निर्णय चाहिँ उहाँहरू दुवैजनाले गर्ने हो, हामीले गर्ने निर्णय होइन। तपाईँहरूले चाहिँ यो गर्नुपर्छ, यो मान्नुपर्छ भनेर हामी भन्दैनौँ। हामीले मात्र छलफललाई चाहिँ सहज वातावरण बनाइदिन्छौँ र त्यसपछि त्यहाँ दुवै पक्षले छलफल गरिसकेपछि अन्य हामीले मैले अहिलेसम्मको छलफलहरूमा चाहिँ यस वडाको वडा अध्यक्ष आदरणीय जलु महतो चौधरीलाई पनि मैले सधैँभरि चाहिँ हामीले सँगै राख्छौँ। उहाँलाई विशेष आमन्त्रणमा चाहिँ केसहरूलाई चाहिँ हामीले छलफलमा अगाडि बढाएका छौँ। र त्यो सँगसँगै एउटा जस्तो अरू बहुविवाहको केसहरू पनि छ। बहुविवाहको केसहरूलाई चाहिँ हामीले कानुनी प्रक्रियामा अगाडि बढाइदिएका छौँ। कुनै पनि बहुविवाहको केसहरू हामीले चाहिँ मिलाएका छैनौँ र बहुविवाह गर्दाखेरि यस्तो यस्तो समस्याहरू आउँछ भनेर कानुनी कुराहरू पनि हामीले उहाँहरूलाई बताइदिइसकेपछि कतिपय त आफै पनि उहाँहरू चाहिँ अब छुट्टा छुट्टै भएको घटनाहरू पनि छ। र त्यो सँगसँगै अर्को कुरा के छ भने जबरजस्ती करणीको केस पनि हाम्रो वडामा आयो र बालिकामाथि जबरजस्ती करणीको चाहिँ केस आउँदाखेरि हामीले तत्कालै प्रहरीलाई चाहिँ खबर गरेर हामीले त्यो केसलाई चाहिँ कानुनी प्रक्रिया अन्तर्गत अदालत पुर्याइसकेका छौँ। र बलात्कारको घटना पनि हाम्रो वडामा आयो र त्यो बलात्कारको घटनालाई पनि दोषीलाई चाहिँ अहिले अब जेलमै हुनुहुन्छ, उहाँ उनी सजाय काटिरहेको छन् भने नानीलाई चाहिँ हामीले अब के गर्दाखेरि ठिक हुन्छ भनेर हामीले वडा परिवार र त्यो सँगसँगै हाम्रो निवर्तमान उपप्रमुख इमान सिंह लामा हुनुहुन्छ, उहाँसँग हामीले चाहिँ उहाँ न्यायिक समितिको पनि संयोजकको हिसाबले सल्लाह गरेर त्यो नानीको परिवारलाई चाहिँ बस्ने आवास पनि निवर्तमान उपप्रमुखज्यूको सहयोगमा, आर्थिक सहयोगमा चाहिँ हामी वडा परिवारले पनि आफ्नो ठाउँबाट सहयोग गरेर घर बनाइदिने र त्यो नानीलाई सुरक्षित तरिकाले बस्ने र स्कुल जाने सहज वातावरण पनि हामीले बनाएका छौँ। र त्यस्तै गरेर समग्रमा भन्ने हो भने अब बालविवाहको कुराहरूमा चाहिँ अहिले विशेष गरेर हामीले राप्ती नगरपालिकामा अघिल्लोचोटि जननिर्वाचित भइसकेपछि यो धेरैजसो हाम्रो चाहिँ चेपाङ बस्ती पनि छ यो ठाउँमा होइन, लगभग 95, 94, 95 घरधुरी चाहिँ हाम्रो चेपाङ बस्ती छ र त्यो चेपाङ बस्ती अत्यन्तै पिछडिएको बस्ती छ। र हामीले चाहिँ फोकस चाहिँ विशेष गरेर चाहिँ 6 नम्बर वडाले चाहिँ जहाँ पिछडिएको बस्ती छ, जहाँ चाहिँ अब समुदाय पिछडिएको छ, त्यस्तो ठाउँमा चाहिँ फोकस गरेर हामीले चाहिँ 5 वर्ष काम गऱ्यौँ। र त्यहाँ चाहिँ अब सचेतनाको कार्यक्रमहरू लानेदेखि लिएर सरसफाइका कुराहरू र त्यहाँको बच्चाहरूलाई चाहिँ विशेष गरेर चाहिँ शिक्षामा पहुँच ल्याउनको लागि हामीले जुन कामहरू चाहिँ 5 वर्षमा गऱ्यौँ, त्यसले चाहिँ अहिले जो कोही पनि त्यो ठाउँमा गएर हेर्न सक्नुहुन्छ। त्यो ठाउँमा विकास निर्माणको कुराहरूदेखि लिएर त्यहाँको समुदायमा चाहिँ हिजो 5 वर्ष अगाडि जननिर्वाचित जनप्रतिनिधि हुनुभन्दा अगाडि कस्तो थियो र अहिले चाहिँ त्यहाँको अवस्था कस्तो छ भन्ने कुराहरू चाहिँ सम्पूर्ण जो कोहीले पनि गएर चाहिँ त्यहाँ हेर्न बुझ्न सक्नुहुन्छ। तर पनि अझै त्यहाँ चाहिँ हामीले गर्नुपर्ने कामहरू थुप्रै छ। त्यसले गर्दाखेरि त्यहाँ बालविवाहहरू चाहिँ धेरै भइराख्दाखेरि हामीले विशेष गरेर चाहिँ छात्राहरूलाई चाहिँ अब यसरी सानै उमेरमा बिहा गर्न हुँदैन, कानुनी रूपमा पनि यो दण्डनीय छ भनेर उहाँहरूको परिवारलाई चाहिँ ओरिएन्टेसन गर्ने कामहरू गरेर अहिले चाहिँ सबैको बच्चाहरू स्कुलमा, सामुदायिक विद्यालयहरूमा चाहिँ पठन पाठनको लागि पठाउनुहुन्छ। र जुन अभिभावकहरूले चाहिँ हिजोको समयमा चाहिँ बच्चाहरूलाई चाहिँ त्यति वास्ता गर्नुहुन्थेन, स्कुल पठाएको छ भन्ने, अनि घरमा आइसकेपछि आफ्नो बच्चाहरूले के कस्तो गरिरहेको छ व्यवहार, ती कुराहरूमा ध्यान दिनुहुन्थेन भने अहिले चाहिँ आमा बुबाहरू पनि सचेत भएर साँच्चीकै बच्चाहरूलाई चाहिँ छोराछोरीलाई चाहिँ एउटा शिक्षामा चाहिँ फोकस गर्यो भने ती बच्चाहरूको चाहिँ भविष्य उज्जवल हुन्छ भन्ने हिसाबले उहाँहरूले नै अभिभावकहरूले चाहिँ अहिले राम्रो गर्नुभएको छ। त्यसले गर्दाखेरि अहिले नतिजा राम्रो आइरहेको छ। तर पनि तथापि घटनाहरू चाहिँ घट्छन् र बालविवाहहरू पनि भइरहेको छ। र त्यो बालविवाह हुँदाखेरि हामीले कानुनी प्रक्रियामा चाहिँ कानुनको सहायता लिएर कतिपय चाहिँ अब त्यो बाबु नानीहरूलाई चाहिँ अहिले उमेर पुगे छैन भनेर काउन्सिलिङ गरेर चाहिँ उहाँहरू चाहिँ आफ्नो परिवारलाई जिम्मा लगाइदिएका छौँ। यही हो, धेरैजसो चाहिँ विशेष गरेर जग्गाकै लेनदेनको कुराहरू र त्यो सँगसँगै यो आर्थिक लेनदेनको कुराहरू पनि हाम्रो यो वडामा चाहिँ थुप्रै छ, केसहरू आएको छ आर्थिक लेनदेनको। अब हिजो चाहिँ अब लिने र दिने गर्दाखेरि चाहिँ त्यति अब वडामा थाहा हुँदैन, उहाँहरू आफै दुई पक्ष बस्ने लिने दिने कारोबारहरू गर्नुहुन्छ र जब पछि चाहिँ अब लिने दिने मान्छेले नदिइसकेपछि बल्ल समस्या आउँछ अनि समस्या आएपछि यहाँ आउनुहुन्छ र दुवै पक्षलाई बोलाएर हामीले चाहिँ ती छलफलहरू गरेर कतिपय चाहिँ डुबेको रकमहरू पनि हामीले चाहिँ पीडित पक्षलाई चाहिँ फिर्ता दिने कामहरूमा चाहिँ हामीले सहयोग पुर्याएका छौँ। र त्यस्तै गरेर चाहिँ जग्गा चाहिँ विशेष गरेर जग्गा मैले लिने, बैनो लगाउने अनि त्यसपछि चाहिँ जग्गा पास गरेर दिने, तर चाहिँ पुरा पैसा नदिने, त्यस्तो थुप्रै केसहरू छ हाम्रो वडामा। र त्यस्तो खालकोमा पनि हामीले कहाँको कहिले पोखराको कहिले काठमाडौँतिरको अन्त अन्तको मान्छे व्यक्तिहरू आएर चाहिँ यहाँ जग्गा किन्ने, तर जग्गा आफ्नो नाममा पारिसकेपछि पुरा पैसा नदिएर यहाँको हाम्रो बासिन्दाहरू चाहिँ त्यो पीडित अवस्थामा चाहिँ थुप्रै हामीले भेट्यौँ र वडामा आउनुभयो, हामीले छलफल गऱ्यौँ र कतिपय चाहिँ हामीले सक्दो रूपमा चाहिँ ती कुराहरूलाई चाहिँ मिलाउन, सम्बोधन गर्न, त्यो पीडितलाई चाहिँ सम्बोधन गर्न सक्यौँ। र एक वर्षमा एउटा दुईवटा केसहरू चाहिँ हामीले चाहिँ नसकेको अवस्थामा दुई तिनवटा केस चाहिँ हामीले नगरपालिकाको न्यायिक समिति मार्फत मेलमिलाप समितिमा पनि सिफारिस गरेका छौँ। र एक दुईवटा केसहरू चाहिँ हामीले फेरि अलि मिलाउँदाखेरि अप्ठ्यारो पऱ्यो भने हामीले नजिकैको इलाका प्रहरी कार्यालयसँग नै समन्वय गरेर त्यहाँ पनि सिफारिस गर्ने गरेका छौँ। र कतिपय सम्बन्ध विच्छेदको कुराहरू लिएर बलात्कारको र जबरजस्ती करणीको कुराहरूमा चाहिँ हामीले अदालतसम्म सहयोग गर्ने कामहरू गरेका छौँ।
हवस् त आजको यो वाडामा रेडियो कार्यक्रम यहीँ सकिएको छ। यहाँलाई जानकारी गराउन चाहन्छौँ, कला पाठशाला कलेज प्रालीद्वारा सञ्चालित हाम्रो राप्ती एफएमले आयोजना गरेको यो कार्यक्रम राप्ती नगरपालिका वार्ड नम्बर 6 मा हामीले यहाँहरूको लागि प्रस्तुत गरौँ। यो 5 वर्षमा भएका विभिन्न विकास निर्माणका कुराकानी, छलफल, विकास निर्माणका कार्यक्रमहरू त हामीले तपाईँलाई प्रस्तुत गऱ्यौँ। यति मात्रै होइन, अबको 5 वर्षमा के के हुँदैछ र के के गर्न चाहन्छन् जनप्रतिनिधि, यो पनि हामीले तपाईँको लागि प्रस्तुत गऱ्यौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्णलाई धन्यवाद दिँदै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।